एउटा प्रवृत्तिबाट दुईटा प्रहार खेपिराखेका छौँ। कमरेड केपी ओलीको प्रवृत्ति भनेको गैर कम्युनिस्ट, गैर लोकतान्त्रिक, सर्वसत्तावादी व्यक्तिवादी प्रवृत्ति हो। त्यसलाई बुर्जुवा फासिस्ट टेन्डेन्सी पनि भन्न सकिन्छ, उहाँमा विकसित भएको छ। त्यसबाट दुईटा प्रहार एकैपटक भयो। हाम्रो संविधान, हाम्रो लोकतन्त्र, हाम्रो जनप्रतिनिधि संस्था माथि प्रतिगामी कोणबाट आक्रमण भयो, प्रहार भयो। त्यसको साथसाथै हाम्रो नेपालमा 6 सालमा कम्युनिस्ट पार्टी स्थापना भएदेखि को अर्को ऐतिहासिक चरणमा हामीले नेपाली कम्युनिस्टहरूलाई एउटै केन्द्रमा पुनर्गठित गर्ने प्रक्रिया थालनी गरेका थियौँ र नेपाली कम्युनिस्ट आन्दोलनलाई जुन ऐतिहासिक अवसर प्राप्त थियो, 21औं शताब्दी अनुरूपको समाजवादी मोडेलको नयाँ प्रयोगलाई सफल पार्ने, त्यसमाथि विसंवादी कोणबाट प्रहार भयो। यो दुईटै प्रहारको विरुद्ध हामी अहिले सङ्घर्ष गर्नुपर्ने अवस्थामा छौँ र त्यसमाथि पनि प्राथमिक दायित्व असंवैधानिक, अलोकतान्त्रिक र प्रतिगामी कदमका विरुद्ध सङ्घर्ष गरेर त्यसलाई पुरै परास्त गरेर हामीले संविधान र लोकतन्त्रको रक्षा गर्नेलाई बनाउनु पर्ने आवश्यकता छ। यो असंवैधानिक, प्रतिगामी किन छ, यो बारेमा निश्चय पनि यहाँ छलफल बहस भइसकेका छन्। म त्यसमा जान चाहन्न। म खालि एउटै कुरा भनेर बिदा हुन्छु। यो संविधानको धाराहरूलाई हेर्दा सर्वोच्च अदालतले यो प्रतिनिधि सभाको विघटनको घोषणालाई खारेज गर्ने र प्रतिनिधि सभालाई सुचारू गर्ने स्वत स्पष्ट हुन सक्छ। यो संविधानमा कुनै दुविधा छैन। यहाँ संविधानको व्याख्या गर्ने काम अदालतले गर्ने भन्दैछ, म त्यो पनि नगर्नु भन्छु। त्यो नीतिगत रूपमा त सही हो, यो मुद्दामा व्याख्या पनि गर्नु पर्दैन। अदालतले संविधान संशोधन त गर्नै पाउँदैन। अदालतले संविधानका कतिपय जटिलताहरूलाई प्रश्न पार्ने गरी व्याख्या गर्न सक्छ, तर जटिलता भए पो व्याख्या गर्नुपर्ने। यो त कुनै जटिलताको कुरै होइन, एकदम प्रष्ट छ। 76को 1, 2, 3, 5 अन्तर्गत पनि सरकार बन्न सकेन भने 7 अन्तर्गत संसद विघटन हुन्छ। प्रधानमन्त्रीलाई विघटनको सिफारिस गर्ने अधिकार छैन त्यो धारामा। त्यो धाराले के भन्छ भने विघटन गर्न बाध्य छ, विघटन संसद हुन्छ। त्यो संसद विघटन गर्नको लागि औपचारिकता पुरा गर्न प्रधानमन्त्रीलाई विघटन गर्ने बाध्यता छ, जिम्मेवारी दिएको छ। त्यसैले त्यो स्पष्ट छ। त्यसैले सामान्य अवस्थामा सर्वोच्च अदालतमा त्यो गएको छ भने हामी चुप लाएर बस्दा हुन्छ। हामी चुप लाएर बस्दाखेरि हुन्थ्यो। सर्वोच्च अदालतले संविधान अन्तर्गत फैसला गर्दा यताउता जान सक्ने कुनै ठाउँ छैन। त्यो असंवैधानिक घोषणा खारेज हुने र संसद सुचारू हुने दुविधा रहित ढङ्गले स्पष्ट थियो। तर पनि हामी सङ्घर्ष गरौँ भनिराखेका छौँ, गइराखेका छौँ सङ्घर्षमा। किन? यति मात्रै भनेर म बिदा हुन्छु। कुरो के हो भने यो संविधानलाई कायम राख्ने कि संविधानलाई मार्ने भन्ने विवाद छ नेपाली राजनीतिमा यतिखेर। हामीले सङ्घर्ष किन गर्नु पर्यो त भन्दाखेरि यो प्रतिगामी कदमले समग्र प्रतिगमनको आधार तयार पार्दै ऐतिहासिक राजनीतिक परिवर्तनलाई उल्ट्याउने र यो संविधानलाई समग्रमा खाइदिने दिशातिर लैजाने काम गर्छ कि गर्दैन?
त्यसो गर्न सक्दैन, नेपाली जनताले त्यसो गर्न दिँदैन भने सफलता प्राप्त गरियो भने यो संविधान कायम हुनुपर्ने भयो। यो संविधान कायम हुने भयो भने सर्वोच्च अदालतले यो घोषणा खारेज गर्ने भयो। होइन, नेपाली जनताले चाहिँ आफूले लडेर ल्याएको ऐतिहासिक राजनीतिक परिवर्तनलाई रक्षा गर्ने, त्यसलाई संस्थागत गरेको संविधानलाई रक्षा गर्ने, यो लोकतन्त्रलाई रक्षा गर्ने सक्षम छन् भनेर सङ्घर्ष गरेर देखायो भने संविधान कायम हुने ठाउँमा पुग्छ। संविधान कायम हुने भनेको यो घोषणा खारेज हुन्छ। त्यसैले प्रश्न अदालतलाई त्यस अर्थमा जवाब दिनु होइन, संविधान अनुसार त अदालतले स्वतः फैसला गर्छ, तर यो समग्र प्रतिगमनको अङ्गको रूपमा भएको हो भने हामीले के कुरालाई चुनौती गर्नु पर्यो भने प्रतिगामी षड्यन्त्र सफल हुन दिन्न, संविधान लोकतन्त्रको रक्षा भोलि छाड्छौँ त्यतातिर जान दिन्न, त्यतातिर जान दिन्न साथ संविधान कायम हुनुपर्छ, संविधान कायम हुनुपर्छ भन्नासाथ यो अदालतले चाहिँ यसलाई खारेज गर्छ। कुरो त्यति हो। त्यस कारणले यो सङ्घर्ष आवश्यकता छ र सत्ताधारीहरूले सेटिङ मिलाएको भन्दै यो असंवैधानिक पनि हो। निर्वाचन आयोगको हकमा पनि गएको ऐनले स्वत प्रष्ट भन्छ, हाम्रो पार्टी नै मूल पार्टी हो, आधिकारिकता उसैले पाउँछ। कहीँ 0.1% पनि शङ्का गर्नुपर्ने ठाउँ छैन दुईटै कोणमा, संविधान र कानुन हेर्दा, न अदालतमा न निर्वाचन आयोगमा। तैपनि प्रचार गरिँदैछ। कुरो त त्यही हो, हामीले चालेका कदम पनि असंवैधानिक नै हो। यता निर्वाचन आयोगको कुरा पनि विधानले मिल्दैन, पार्टी विधानले दल ऐनले मिल्दैन, तर पनि सबै सेटिङ मिलाइरहेको छ कि सेटिङ भनेर प्रभाव पार्न खोजिँदैछ। त्यस कारणले दोस्रो कुरो हामीले सङ्घर्ष किन गरेको भने अदालत र निर्वाचन आयोग जस्ता संवैधानिक अङ्गहरूलाई हामी भन्दैछौँ, तपाईँहरूले स्वतन्त्र ढङ्गले काम गर्न पाउने संवैधानिक अधिकार छ। तपाईँहरूलाई घेराबन्दी पारेर धम्कीमा काम गराउन खोजिँदैछ भने नडराउनुहोस्, हामी छौँ, जनता छौँ, स्वतन्त्र ढङ्गले तपाईँहरूलाई काम गर्ने वातावरण बनाइदिन खोजेको जनताले भनेको यति दुईटा हो। यसको निम्ति हामी सङ्घर्षलाई सफल पारौँ। यति भन्दै म बिदा हुन्छु। धन्यवाद।